हेर्नुहोस् है, अब म चाहिँ तर ग्राउन्ड फ्लोर गएको कि चिया पनि बोकिरहेको छु। यसको चाहिँ के भएको छ, यो चक्क लागिरहेछ, सर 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 गर्छ टर्निङमा, अचम्म भइरहेछ। हावा के साह्रो शीतल हावा आएको। आज म यत्रो दिनमा यता आउने काम गर्दैछु। के यो 14 नम्बर उनीहरूको रहेछ, 15 नम्बर चाहिँ मेरो हो यो। र आज चाहिँ अल्छी नगरी गाडी धोइदिउँ भन्ने लागेछ। के गर्न जाँगरै चलेको छैन मलाई क्या, एउटा ठुलो कारण भयो त मलाई मन दुखिएको छ। लाई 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 मासी आउँदैछ। यो चाहिँ नबिकेको रहेछ क्या हो अझै। फुलहरू के मजाले लगाएको रहेछ मान्छेहरू, रेगुलर बस्नेहरू क्या। गुड मर्निङ साथीहरू सबैजनाको राम्रैसँगले आजको दिन सुरु भयो होला है। मेरो दिन चाहिँ आज ढिलो ढिलो उठेँ म, तर ग्राउन्ड फ्लोर गएँ, गाडी त धेरै तपाईँहरू देखिहाल्नुभयो। त्यहाँदेखि माथि टेरेस पनि गएँ, एकछिन हिँड्नु पऱ्यो नि त, अलिअलि त हिँड्नु पर्दो रहेछ। यो के अरे खुट्टामा त्यो के फ्लुइड अलिकति उयो हुन्छ अरे, जेनेरेट हुन्छ अरे, अलिअलि हिँड्नुपर्छ अरे, भन्नु त टहल्नुपर्छ अरे, त्यसो भनेर हिँडेँ। एकछिन मैले यहाँनिर हेर्दैछु नि त, अन्त एउटा त्यो नी क्याप पाउँदो रहेछ, के नी ब्यान्ड हो कि के भन्दो रहेछ नि, त्यो किन्नुपर्ने छ हौ, त्यो भइरहेछ। तर मेरो अब म चाहिँ अहिले के भन्छ मानसिक तौरले अथवा मेन्टल्ली एकदमै डाउन भइरहेको फिल भइरहेछ त, त्यस्तो भइरहेछ त, केही गर्न मनै परेको छैन, त्यस्तो अवस्था छ एकदम। के अब मन दुखेको अवस्था भनौँ भन्छ नि यसलाई, त्यस्तो भएको छ, त्यस्तो भएको छ। र किन भन्नुहुन्छ होला तपाईँहरू है, त्यो चाहिँ के भयो भने वास्तवमा म यहाँ आउनुको एउटा ठुलो कारण चाहिँ यो किताबको बन्डल लानु पनि हो होइन। र मलाई चाहिँ अब यो किताब कहिले कति कहिले चाहिँ अब आधीसम्म पुर्याउँ भन्ने भइरहेको हुन्छ नि त होइन। अब कसैले घरको मान्छे छोराछोरी कसैले पनि त यो लाने कुरा आएन, लगिदिने कुरा आएन, अब म आफै लानु पऱ्यो त्यो होइन। अब म फर्किँदाखेरि त्यो किताब लानुपर्ने छ कुनै कहाँ त फेरि श्रीमती चाहिँ अब त्यहाँ छिमेकी कसले चाहिँ 6वटा गमला के ल्याइदिनु भनेको छ भनेर भन्दै थियो। अन्त मैले भने अब एक नम्बर प्रायोरिटी त किताब हो है, लानुपर्छ। र त्यहाँदेखि अब ठाउँ उब्रियो भने होला भन्ने कुरा गरेको कि किन उब्रिँदैन, त्यहाँ भइहाल्छ त्यो 6वटा गमला किन त, यस्तो प्रकारले भने कि मानिलिउँ त्यो किताबहरू चाहिँ अर्काको र घरको चाहिँ गमला चाहिँ घरको क्या, त्यो टाइपले भन्दा छक्क लाग्यो क्या। यो किताबको लागि त म एक्लै पो रहेछु त, म न श्रीमती रहेछ, मेरो छोराछोरी के छैन, र यो पुर्याउनु बोक्नु यो जम्मै कुरा त मेरै त रहेछ। कमसेकम श्रीमतीले चाहिँ मलाई के लाग्थ्यो भने अब त्यो एक नम्बर चाहिँ किताब हो र किताब के अरे त्यहाँ हालेर चाहिँ यदि ठाउँ उब्रियो भने जे जे लानुपर्छ लैजाउँला तर अब अहिले चाहिँ अब भनिहाल्नु सकिँदैन, भनेर भन्ने पर्नेमा चाहिँ त्यस्तो छक्क लाग्यो। त्यसै विषयमा अलिअलि खटाखुटिक भयो त। अनि त्यसो भन्दाखेरि उसले के भनिन् भनेदेखि मलाई मान्छेहरूले अब कति सुखमा छ जस्तो देख्छन् होला कि, तर मेरो मनमा कति दुःख छ भनेर कुरा गर्दाखेरि त झन् म छाँगाबाट खसेँ क्या। आमा, मैले त सुख, पुरा सुख दिने कोसिस गरेको छु, प्रायः प्रायः हात बटाउँछु। अहिले अब रिटायर भएर, रिटायर नभएसम्म त कसलाई अब त्यही त हो नि, सबैको है व्यस्तता हुन्छ, छोराछोरीलाई पाल्नु हुर्काउनु हेन तेन के हुन्छ नि त, पढाउनु ओर्नु के के हुन्छ हुन्छ होइन, अब दुःख बिमार सबै कुरा हेर्नु पर्यो। तर अब रिटायर भएपछि चाहिँ मैले सुख दिउँला भन्ने सोचेको त केही न केही त्यो त हुँदो रहेछ। र एक प्रकारको एउटा मैले अब नौलो निर्णय लिने अवस्था भइरहेछ र म यसरी भ्लगमा पनि हालिरहेको छु। यो पनि एउटा रेकर्डमै बसोस् भन्ने लागिरहेछ मलाई क्या। अब म चाहिँ अब रिटायर भएर प्रायः प्रायः अब श्रीमतीलाई मैले पहिला टाइम दिन पाएको थिइनँ र टाइम दिन्छु म अब भनेर चाहिँ उसँग हिँड्ने, उसलाई कतै बिहा बटुल्न जाँदाखेरि पनि लिएर जाने होइन, उसको साथ मलाई पनि दिनुपर्छ भनेर साथ साथमा गर्ने के गर्ने मैले अब ट्राई गरेँ होइन, काम कारबाहीमा पनि साथसाथमै। तर त्यो सबै कुरा हेरेर चाहिँ अन्त उनले मलाई के प्रतिक्रिया गरिन् त्यतिखेर पनि भने, अस्ति अब कुरा लोग्ने मान्छेहरू उमेर हुन्जेल चाहिँ घरको बुढीलाई पनि के गर्छ, अनि बुढो भएपछि चाहिँ बुढीसँग चेप्रे पार्छ भनेर भने। उमेर हुन्जेल त जिम्मेवारी र दायित्वले त्यो गर्नै पाइएन नि त। अहिले दायित्वबाट फुक्का भएपछि चाहिँ गरेकोलाई चाहिँ त्यस्तो भनेर सोच्दो रहेछ। हेर्नुहोस् त अब कस्तो कति नकारात्मकताले भरिएको छु म क्या अहिले। त्यस्तो भइरहेछ। अहिले 8 बजिसकेको छ, नुहाइ धुवाइ गरेर यहाँ बसेको। र तपाईँहरूको दिन राम्रैसँग सुरु भयो होला। त्यस्तै हुन्छ जीवनमा, केही फरक पर्दैन, हुँदै जाने कुरा हो होइन, हुँदै जाने कुरा हो। त्यसरी अनि कुनै न कुनै समयमा कसै न कसैले अब दिएको के अरे माया र त्यागको पनि भ्यालु त हुन्छ नि त एक समयमा। त्यो दिन आउँछ, त्यसरी बुद्धि खुल्ने दिन आउँछ जस्तो लाग्छ। ल अब भान्सा खानुपर्छ, बज्यो 8:10। आजको मौसम चाहिँ म तपाईँहरूलाई देखाएको छुइनँ है, हेर्नुहोस् है। आजको दिन चाहिँ यस्तो छ, आजको दिन चाहिँ यस्तो छ, शीतल, एकदम शीतल छ, यति प्लेजेन्ट छ कि शीतल छ र बादल छ, त्यस्तो छ। र पर हिजो गएको चिया बगान त्यस्तो छ र यस्तो छ, देख्नुभयो होला नि।
अब चाहिँ गाडी धोइसकेर हिँड्यो। अहिले कति बजेछ भन्दाखेरि 1 बजेर 15 मिनट भइरहेछ। भोक पनि लाग्यो। भइरहेछ। गाडी चाहिँ टक्क पारेर धुइयो। अब यसको टायरको चाहिँ के गर्नुपर्ने भइरहेछ, अहिले भरे जानु पर्यो माथि के अरे मिलन मोड जाने ठाउँमा चाहिँ बाटोमा त्यहाँनिर एउटा मेकानिकहरू छ त, त्यहाँ सोध्नु पर्यो। सोधेर अन्त अलिक पान पनि खाएर माछा पनि लिएर आउनु पर्यो। आज जाइँदैन होला हौ, के अरे देवीडङ्गा पनि अल्छी लागिरहेछ। फ्राइडे त फ्राइडे हो नि त आज।
अब चाहिँ गाडी एक किसिमले चटक्क भएको छ। अब यो छोप्नु पर्ने त त्यो छोपेन भने त जस्तोको त्यस्तै होला नि फेरि दुई दिनमा यहाँ कम्ती अब धुलो उठ्दैन। अहिले भन्दा पानी पर्दैछ र त्यसले गर्दा धुलो चाहिँ कम्ती छ कि भन्ने मात्रै कि। यो चाहिँ अब अहिले जानुपर्छ हुँदैन। हेर्नुहोस् है, अहिले टक्कै 4 बजेर 5 मिनट भयो कि। म चाहिँ त्यो माथि मेकानिकको एउटा उयो छ कि, त्यो गाडीको लागि सोधपुछ गर्नु पऱ्यो भनेर गएको नि। अब त्यतिकै भारी लोड गरेर लानु भएको छैन होइन, किन किन स्वाइँ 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 बज्छ त्यो टर्निङमा। त्यसको टायर टर्नको केही प्रब्लम भएको छ कि, बुसमा केही प्रब्लम भएको छ कि, त्यस्तो लागेर रिस्क नलिनुको लागि 4 बजिसकेको छ। अहिले पानी पनि अलिअलि पर्दैछ कि सर्टकट गएको यताबाट माथि परमानन्द स्कुलको बाटो तेर्सो भेङ्कटेश मन्दिरको बाटो सिधाबाट जाने भनेर, र त्यहाँबाट चाहिँ माथि मिलन मोड टक्कै पुग्छ पनि, त्यहीँ नै छ नि त त्यो मेकानिकहरूको। मिलन मोड पुग्नुभन्दा अलिकति अगाडि। हेर्नुहोस् है, हिलो सुरु भइहाल्छ नि त। अब त बर्खा लाग्यो क्या भने होइन। इस, म यो परमानन्द स्कुलको पछाडि आइपुगिसकेको छु। Paramananda Nepali High School. इस, Paramananda Nepali High School देख्नुभयो, यहाँबाट देखाइन्छ नि, यही हो। पानी त गजब पो पर्न थाल्यो त। कहिले इस्टाब्लिस भएको हेर्नुहोस् है, 2000 सालमा इस्टाब्लिस भएको। बिओलाई कन्ट्याक्ट गर्नुपर्ने रहेछ, के हो यो? पानी त बाक्लै पो पऱ्यो त। यो चाहिँ भेङ्कटेश मन्दिर पथ हो कि के भन्छ हौ। र यसको विषयमा तपाईँहरूलाई अड्कल चाहिँ उर्बानाले दिन्छ जस्तो लागेको छ। यहाँ हेर्नुहोस् है, उर्बाना ऊ पल्लो चाहिँ जुन छ नि त्यो चाहिँ उर्बाना हो। छोराको घरदेखि साउथपट्टि देखिन्थ्यो, यहाँबाट चाहिँ नर्थपट्टि देखिन्छ। ओह, मेन रोड यो अलिकति के भन्छ, यो पार्क प्यालेस हो कि त्यसको अलिकति पार्क प्यालेसको अगाडि आइपुग्छ। यहाँ छ त्यसको वर्कसप चाहिँ उहीँ माथि कार वास देखिरहेको छ त्यहाँनिर। यो दाहिनेपट्टि भित्र पस्नु पऱ्यो, यहाँनिर छ त्यसको वर्कसप चाहिँ। यहाँनिर यो गाडी रातो गाडी हो नि, यहाँभित्र पस्नुपर्छ। यहाँ छ, सोधिहेरौँ त। ग्यारेज भन्ने लेखिरहेछ नि, पोहोर मैले यहीँ नै गरेको सर्भिसिङ कि एसबी ग्यारेज भन्ने यही हो। यहाँ टायरवाला पनि छ। खुल्ला चाहिँ छ कि छैन, अस्ति पनि बन्द थियो, खुल्ला चाहिँ छ जस्तो छैन आज पनि। यहाँबाट हो इकिम्बुको घर जाने, खुल्ला चाहिँ छ जस्तो छैन आज पनि। हेरौँ, छैन भने पल्लोपट्टि खानुपर्छ, छैन रहेछ। लु हेर्नुहोस् है, पानी परेको चाहिँ यस्तो भइरहेछ। ए, यहाँबाट चाल पाउनुहुन्छ नि, पानी मजाले परिरहेछ। यहाँ मिलन मोडमा रहेनछ क्या त्यो पानवाला। पानवाला नहुँदाखेरि चाहिँ नखाइकन त्यहाँबाट टोटोमा आएँ क्या, पानी परेकोले गर्दा। त्यो मेकानिकले चाहिँ भोलि बिहान 10 बजी लिएर आउनु गाडी भनेछ। ठुलो म्याटर होइन भनेछ, होइन ठुलो म्याटर हो कि होइन रहेछ। त्यसो भन्दाखेरि अहिले आज दिउँसो चाहिँ मैले त्यो गाडी धोइसकेर आएर त्यो किताबको लर्निङ इन the हिल्सको रिभ्यू आफै लेखेँ। अब त्यो आफै लेखेर त्यसलाई म उसमा वेबसाइटमा हाल्नु पऱ्यो, किनभने त्यसरी हालेन भनेदेखि चाहिँ त्यसको केही नै गुगलले नभेट्दो रहेछ। र वेबसाइटमा मजाले त्यसको चटक्क बनाएर डिटेलमा त्यसको च्याप्टर कति छ, त्यसको पेजेसहरू कति छ, नम्बर पेजेस, त्यस्तो कुराहरू पनि ल्याएर अनि अलिकति अलिकति इलाबोरेट गर्नु पऱ्यो भन्ने सोचेँ क्या अघि बाटोमा जाँदै गर्दा चाहिँ। त्यसलाई अलिकति फरवर्ड कसले लेखेको छ त्यस्तो कुराहरू अलिकति जनाएर लेख्नु पऱ्यो। अलिकति लामै हुँदा केही फरक पर्दैन जस्तो लागिरहेछ। अब गएर फेरि कन्टिन्यू गर्छु। अहिले ठ्याक्कै 4:30 नाग्यो।
ल, रिभ्यू लेख्ने काम चाहिँ अझैसम्म चलिरहेको छ यसरी। अब अन्ततिर पुगेको छ। अहिले बजिसक्यो 6 हो। र आज सकिदिउँ भन्ने थियो त, खोइ सक्ला जस्तो छैन। अलिकति डिटेल प्रकारले नि यो रिभ्यू पढ्दाखेरि कमसेकम केही न केही चाहिँ बुझोस्, राइटरको विषयमा बुझोस्, यसमा फरवर्डहरू रिफ्लेक्सन्सहरू कसले लेखेको छ होइन, त्यो कुरा पनि बुझोस्।
च्याप्टरहरू के के छन् भन्ने कुरा त्यो पनि बुझोस् भनेर नि अलिकति यो रिभ्यूमा अलिकति इलाबोरेट होस् र यो पढ्यो भनेदेखि चाहिँ यो किताबमा के छ, कति पेज छ, कतिवटा के के कुरा इन्फर्मेसनहरू लगाइएको छ भन्ने कुरा ब्रिफ कुरा चाहिँ बुझोस् र यसले चाहिँ कमसेकम अलिकति महत्त्व दियोस् भन्ने हिसाबले लेख्दै गरेको छु त। र अब अन्त अन्त पुर्याउन आँटेको छु र त्यस कारणले गर्दाखेरि चाहिँ आज यो गाडी धुँदाखेरि घडी लाग्यो कि पानी पसे जस्तो भइरहेछ। जे होस् है, आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र तपाईँहरूलाई त्यही भन्न चाहन्छु, म आफैको मेन्टल हेल्थ नराम्रो भए तापनि तपाईँहरूको चाहिँ मेन्टल हेल्थ त्यस्तो नराम्रो नहोस्। हुन्छ भने नकारात्मकता भन्ने कुरा चाहिँ यस्तो डरलाग्दोसँगले फ्लरिस हुँदो रहेछ कि त्यस्तो हुँदो रहेछ र यति साह्रो कन्फिडेन्स डाउन हुँदो रहेछ। म आफैलाई लागिरहेको छ अहिले कि अब म अहिले एक्लै एक्लै हिँड्दैछु नि त है, म गाडी धुँदा पनि म एक्लै आएको थिएँ। अब जाउँ भनौँ भने अब दुःख दिएको जस्तो हुन्छ कि भन्ने लाग्छ नि त मिसेसलाई जाउँ भनौँ भने पनि है। अनि यसो अब के अरे नजिक भएर बोली हेरौँ, यताउति गरौँ, उसँग रेला गरौँ, प्यौले हौँ भन्दा पनि अब लोग्ने मान्छेहरू बुढो भएपछि स्वास्नीसँग च्याब्रे पार्छ भनेर भनिदियो भने त्यो पनि अप्ठ्यारो। त्यही भएर यस्तो भइरहेछ त, त्यस्तो हुँदो रहेछ एउटा कुरा। धेरै कुरा बुझेर बोल्नुपर्छ जस्तो लाग्छ म चाहिँ। मैले त त्यस्तो गरेको छुइनँ कि जस्तो लाग्छ, तर जे होस् केही छैन, हुँदै गर्छ, त्यो गर्ने कुरा हो, केही छैन। यो चाहिँ मेरो एउटा काम म गर्छु, काम मेरो आफ्नो काम चाहिँ म गर्दै गर्छु, म जति नै भए पनि भन्ने लागिरहेको छ अहिले। ल त आजको लागि यहीँ नै शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट, आफ्नो ख्याल राख्नु होला है त। ल म यो सकिहाल्छु।